अबको पालो एभिन्युज एट बिजनेस। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको समग्र विकासको लागि निजी क्षेत्रको सक्रिय सहभागिता आवश्यक रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशको 9 प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले कर्णालीमा लगानीका प्रशस्त सम्भावना भए पनि अपेक्षित रूपमा निजी क्षेत्रको संलग्नता हुन नसकेको बताएका हुन्। मुख्यमन्त्री कँडेलले कर्णाली प्राकृतिक स्रोत, कृषि, पर्यटन तथा जलस्रोतका दृष्टिले धनी प्रदेश भएको भन्दै यिनै क्षेत्रलाई आधार बनाएर आर्थिक विकासको ढोका खोल्न सकिने बताए।
र प्रदेश सरकारको सहकार्यमा सकारात्मक प्रभाव पार्ने गरी तपाईँहरूको पहलकदमी विगतमा पनि थियो र आगामी दिनमा त्यो पहलकदमीलाई निरन्तरता दिनुभयो भने मलाई लाग्छ हामी मिलेर कर्णालीको विकास र समृद्धिका निम्ति योगदान गरेको महत्त्वपूर्ण कुरा ठहरिनेछ भन्ने मलाई लागेको छ।
परम्परागत रूपमा तयारी वस्तु बेच्ने प्रविधिबाट बाहिर निस्केर उत्पादनमुखी अर्थतन्त्रतर्फ अघि बढ्नुपर्नेमा समेत मुख्यमन्त्रीको जोड रहेको थियो।